2 मिटर पर होइन, किन नबसेको आज? हिजो बसेको थिएँ त नि साकेलामा।
अहिलेको प्रस्तुति किराँत राई यार्खा साकेला गाउँपालिका 2 अन्तर्गत तिनालाखाको यो प्रस्तुति रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले मछामा सिलीबाट आफ्नो अभिनयहरू यहाँ प्रस्तुत भइरहेको छ। आदरणीय दर्शक महानुभावज्यूहरू, हाम्रो तेस्रो क्रम अहिले यो प्रस्तुतिको तेस्रो क्रम भइरहेको छ। यस पछाडि चौथो क्रममा किराँत राई भुसुरी यार्खा भोटेपाको क्रम रहेको हुनाले म सम्बन्धित कलाकार भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीलाई अर्थात् यो कार्यक्रम सम्पन्न गर्नको लागि व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुहुने महानुभावज्यूहरू, उहाँहरूको नाम अथवा उहाँहरूलाई हामीले सम्झिनै पर्छ। उहाँहरूले यो कार्यक्रम सफलताको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यहाँलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ, म नाम उद्घोष गर्न चाहन्छु। राजेन्द्र राईले रु 5555 सहयोग गर्नुभएको छ। त्यसै गरी रुद्र राई तिनालाखा उहाँले 6000 नगद सहयोग गर्नुभएको छ। त्यसै गरी सूर्यकुमार राई उहाँले रु 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरी रत्न भाग्यवती राईले रु 8,100 हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी महेन्द्र राई ढिकुलुङ उहाँले 5,000 आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी सन्तोष राई तिनालाखा उहाँले 5,100 सहयोग गर्नुभएको छ। त्यसै गरी रञ्जन राई 7 नम्बर माझ उहाँले 3,355 आर्थिक सहयोग गर्नुभएको छ। उमेश राई तिनालाखा उहाँले 12,000 सहयोग गर्नुभएको छ। र अञ्जना राई हाम्रो भान्जी नङ्गना उहाँले 5,000 आर्थिक सहयोग गर्नुभएको छ। र उहाँहरूलाई एकमुष्ट आयोजक समितिको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भन्नुभएको?
हेलो, हामीले किराँत र याखा मेलाको प्रस्तुति हेरिरहेको छौँ। उहाँहरू आफ्नो कृति प्रस्तुत गर्ने क्रममा तल्लीन हुनुहुन्छ। यस पछाडिको चौथो क्रममा किराँत र याखा घुसुरी गोतेपाको क्रम भएको हुनाले उहाँलाई पनि म आफ्नो प्रस्तुतिको लागि अत्यन्तै तयारी अवस्थामा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अघि यो प्रतियोगिता सञ्चालनको लागि अथवा यसलाई सहज रूपमा सम्पन्न र अवतरण गर्नको लागि आर्थिक सहयोग गर्नुहुने मनका धनीहरू राजेन्द्र राई, रुद्र राई, सैकुमार राई, रत्न भाग्यवती राई, महेन्द्र राई, सन्तोष राई, रञ्जना राई, उदेश राई र अञ्जना राईलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिइसकेँ। र उहाँहरूको तर्फबाट जम्मा 65,090 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। पुनः आयोजक समितिको तर्फबाट यहाँहरू जसले आर्थिक सहयोग गरेर यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि अहम भूमिका निर्वाह गर्नुभएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकैछिनमा निस्कियो त यिनीहरू त। हजुर, यिनीहरू के यहाँ टाँसिएको टाँसिएको गरेर। हजुर, को? हजुर, उठाउँछ नि। हजुर,
सालमेको दाबीले कसले उठाएछ?
सबै त्यहीँ बुझाइदिएको।
उठाइदिएको?
अँ,